इबी गर्ने धेरै ठाउँमा अहिले विद्रोह भइरहेछ नि। तपाईँको ब्याङ्कले भनिदिन्छ हामी प्रक्रिया पुर्याएर तपाईँको सम्पत्ति बेचेको, सम्पत्तिको 2 करोड पनि उठेको हुँदैन, 10 करोड रुपियाँ लोन लिइरहेछ। यसलाई एकपल्ट केही समयको लागि पुनर्तालीकरण गरिदिउँ, जसले गर्दाखेरि ती उद्यमी व्यवसायीहरू कमसेकम उन्मुक्ति पाउने त हुन्छ नि त। त्यो भनेको सही मायनेमा जो रियल उद्यमी व्यवसायी यो आर्थिक मन्दीको शिकार भएका छन् उहाँहरूलाई हामीले उन्मुक्ति दिनुपर्छ भनेर भनेका छौँ। अर्को यो ब्याङ्क र वित्तीय संस्थाले यसरी अहिलेको बेलामा यो सम्पत्ति बिक्री गर्ने होइन, बरु सरकारले प्राइभेट पब्लिक पार्टनरसिप मोडेलिटीमा एउटा रियल इस्टेट म्यानेजमेन्ट कम्पनी खोलेर उसले लिएर राखोस् न। आज यत्रो हाम्रो विदेशी माइग्रेन्ट वर्करहरू विदेशमा काम गरिरहेका छन्, तपाईँको भोलि उनीहरूले त आएर घर जग्गा खरिद गर्ने नै हो। आगामी भविष्यमा 5-7 वर्षपछि त यो बजार अत्यन्त राम्रो हुन्छ, तर तबसम्मको लागि पेसेन्स राखेर उद्यमी व्यवसायीहरूलाई त अप्ठ्यारोमा पारेर यहाँबाट पलायन हुने स्थिति त ल्याइदिनु भएन भनेर एउटा यो राम्रो सुझाव भएको छ। अर्को यहाँहरूलाई म के जान्नु भने भन्सारबाट छुटेपछि बाटोमा अहिले राजस्व अनुसन्धान विभागले धेरै दुःख दिइरहेको छ। जबसम्म हाम्रो डेस्टिनेसनमा पुग्दैन नि कुनै पनि प्रकारको तपाईँको रोकेर चेक नगरोस्, उहाँलाई शङ्का लागेको छ भने हाम्रो गोदाममा आएर चेक गरोस् अनलोड गर्ने बेलामा, त्यो पनि एउटा राम्रो सुझावको रूपमा गएको छ। अर्को राजस्व अनुसन्धान विभागलाई नै खारेज गर्ने सिफारिसम्म भइसकेको छ तपाईँको, किनभने यो भयो भने हामी कहाँ आन्तरिक राजस्व छ, भन्सार छ, यति दुईवटा भएर पुगेन त कि तपाईँको राजस्व अनुसन्धानले गर्दाखेरि धेरै ठुलो समस्या आइरहेछ। जहाँ पायो त्यहीँ रोक्यो, तपाईँको ट्रकहरूमा पुरा माल हुन्छ, ल अनलोड गरेर देखाऊ, पछि अनलोड गर्नै पर्यो, अनलोड गरेपछि तपाईँको त्यहाँ खर्च हुन्छ, सामान नोक्सान हुन्छ, बरु केही न केही पैसा दिएर उन्मुक्ति पाउनु पर्यो भनेर हामी सबैले गरिरहेका हुन्छौँ। त्यताबाट पनि।